सबैभन्दा गहिरो प्रकाश पाएको, सबैभन्दा शक्तिशाली सेवक, सबैभन्दा अचम्मको शक्तिशाली सेवा गर्ने व्यक्ति पावल थियो। पावल किन त्यसरी भयो तपाईँलाई थाहा छ? जति अरूभन्दा धेरै प्रार्थना गरेर होइन, अरूभन्दा धेरै बाइबल पढेर होइन, अरूभन्दा धेरै उसले चाहिँ पवित्र जीवन जिउनु खोजेर होइन, एउटै कारण हो। ऊ आफैले भन्दछ, सबैभन्दा धेरै म अन्य भाषामा प्रार्थना गर्छु। हालेलुया। रहस्य चाहिँ यो थियो, उसको शक्तिशाली सेवकाईको रहस्य, सफलताको रहस्य, उनी असाधारण जीवन जिउनुको रहस्य, अलौकिक जीवन उनको भएको रहस्य चाहिँ यो थियो, पावलले सबै चेलाहरूभन्दा धेरै अन्य भाषामा प्रार्थना गर्थ्यो। हालेलुया। त्यो कुराले उनको लेभललाई बढाउँदै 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 लग्यो। हालेलुया। प्रार्थनामा नि यदि तपाईँ आत्मामा शक्तिशाली भएर जानु चाहनुहुन्छ भने एउटै कुरा हो, सबैभन्दा तपाईँलाई अति नै तपाईँले बेटर गर्ने कुरा चाहिँ एउटा हो, अन्य भाषा। अन्य भाषामा जति प्रार्थना गर्नुहोस्, अन्य भाषामा हिँड्दै गर्दा पनि नि, बोल्दै गर्दा, जहाँ जानुहुन्छ, ओ राबा सम्बा र धोरी खावालाबा सिरी धिकियालाबा, काम गर्दै गर्नुहोस्, अन्य भाषामा बोल्दै गर्नुहोस्, काम हिँड्नुहोस्, अन्य भाषामा बोल्नुहोस्। तपाईँको स्पिरिचुअल लेभल हेर्दा हेर्दा तपाईँले थाहा पाउनुहुन्छ मजाले कहाँदेखि कहाँ पुग्छ। हालेलुया। तर नि सटरडे सङ्गति आउनुहुन्छ, सुन्नुहुन्छ, जानुहुन्छ, एकछिन बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, जवान सङ्गतिमा जानुहुन्छ, आमा सङ्गतिमा जानुहुन्छ, जीवन परिवर्तन हुँदैन, आत्मिक बढोतरी हुँदैन। आत्मिक बढोतरी हुनुको लागि ती सबै त पर्छ पर्छ, तर त्योभन्दा पनि अति नै महत्त्वपूर्ण कुरा तपाईँ अन्य भाषामा प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। हालेलुया। त्यसले चाहिँ ठुलो आत्मिक वृद्धि ल्याउँछ तपाईँ र मेरो जीवनमा, आत्मिक जीवनमा। अन्य भाषा बोल्दै गर्दा नि हामीले स्वर्गदूतहरूलाई चाहिँ एक्टिभेट गरिराखेको हुन्छौँ। हालेलुया। स्वर्गदूतहरूलाई चाहिँ काममा हामीले लगाइराखेको हुन्छौँ। तर त्यति बेला चाहिँ नि आत्माको संसारमा चाहिँ तपाईँले स्वर्गदूतहरूलाई चाहिँ तपाईँको सुरक्षाको लागि, तपाईँको कामको लागि तपाईँले एक्टिभेट गरिराख्नु भएको हुन्छ, आज्ञा दिइराख्नु भएको हुन्छ। आत्माको संसारमा के भइराखेको छ हामी जान्दिनौँ। तपाईँ गाडी चढाउँदै जानुभएको छ अरे, तर के थाहा शैतानले तपाईँलाई एक्सिडेन्ट पार्नको लागि त्यहाँ ठुलो प्लान बनाइराखेको हुन्छ, त्यो चाहिँ तपाईँले देख्नुहुन्न। तब तपाईँले अन्य भाषा बोलिराख्नुहुन्छ नि, तपाईँले उनलाई खटाइराख्नु भएको हुन्छ त्यो शैतानको युक्तिहरूलाई विफल बनाउनुको लागि, रद्द गर्नुको लागि, खारिज बनाउनुको लागि। हालेलुया। जति अन्य भाषामा तपाईँ बोलिराख्नु भएको हुन्छ, दुष्टले तपाईँलाई आत्मिक संसारमा तपाईँको जीवनमा तहस नहस पार्नको लागि, डिभोर्स ल्याइदिनुको लागि, तपाईँलाई अकालमै मार्नका लागि, तपाईँलाई एक्सिडेन्ट पार्नका लागि, तपाईँको कामहरू विफल बनाउनुको लागि त्यो आत्मिक संसारमा प्लान गर्दै गरेको हुन्छ। त्यति बेला चाहिँ स्वर्गदूतहरूले तपाईँको अन्य भाषा बोल्दै गर्दाखेरि त्यो सुन्छ र उनीहरू चाहिँ एक्टिभेट हुन थाल्छ ती सबै शत्रुको युक्तिलाई विफल बनाउनुको लागि। हालेलुया। स्वर्गदूत चाहिँ नि तपाईँ र मेरो, बाइबलले भन्दछ हिब्रूको पुस्तकले, तपाईँ र मलाई सेवा गर्नुको लागि परमेश्वरले खटाउनु भएको प्राणीहरू हो। हालेलुया। त्यति बेला मात्रै खट्छ जब तपाईँले अन्य भाषाहरू बोल्नु थाल्छ। हालेलुया। जब पवित्र आत्मामा भरेर हामी अन्य भाषाहरूमा बोल्छौँ, स्वर्गदूतहरूलाई हामीले एक्टिभेट गरिराखेका छौँ शैतानको युक्ति योजना षड्यन्त्रलाई विफल बनाउनुको लागि, अनि हामी सुरक्षित जीवन जिउन सक्छौँ। बाइबलले भन्छ हामीलाई थाहा हुँदैन कतिचोटि के भइराखेको छ, कुन विषयको लागि हामीले प्रार्थना गर्नुपर्ने, तर पवित्र आत्मालाई थाहा छ। यदि हामी अन्य भाषामा प्रार्थना गर्छौँ भने पवित्र आत्माले इन्टरसेट गरिदिनुहुन्छ। हालेलुया। त्यो विषयमा प्रार्थना गरिदिनुको लागि, के विषयमा प्रार्थना, कतिचोटि जीवनमा अन्यल हुन्छ, के गर्नु, कसरी, के रोज्नु, के नरोज्नु, अन्य भाषामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, तपाईँको सही डाइरेक्सन निस्केर जान्छ। जब तपाईँ अन्य भाषामा प्रार्थना गरिराख्नुहुन्छ नि, दिनभरि रातभरि, सुत्दा पनि निन्द्रामा पनि अन्य भाषामै हुनुपर्छ। हालेलुया। आत्मा चाहिँ कहिले पनि सुत्दैन। हालेलुया। यदि तपाईँ अन्य भाषामा प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ भने नि, तपाईँ सुतिराख्नु भएको छ तर आत्मा चाहिँ प्रार्थना गरिराखेको हुन्छ। हालेलुया। अन्य भाषामा प्रार्थना गर्दै गर्दा हामीले आफैलाई निफोन्दै गरेको हुन्छौँ, हामीले आफैलाई फिल्टर गर्दै गरेको हुन्छौँ। जति मैले मजाले अनुभव गरेको छु, जति जति म अन्य भाषामा प्रार्थना गर्छु नि, संसारको अभिलाषाहरू, संसारको सोच विचारहरू, शारीरिक अभिलाषाहरू मेरो जीवनदेखि बिस्तारो हट्दै गएको म थाहा पाउँछु। हालेलुया। म चाहिँ नि एउटा सिद्ध सिद्धतातिर बढ्दै गरेको, ती सिद्धतातिर हुँदै गरेको म थाहा पाउँछु। जति अन्य भाषामा आफूले चाल्दै गरेको जस्तो आत्मामा हामी चालिँदै गरेको हुन्छ, प्युरिटीमा हामी जाँदै गरेको हुन्छ। हालेलुया। अन्य भाषामा हामी प्रार्थना गर्दै गर्दाखेरि, हालेलुया, अन्य भाषामा प्रार्थना गर्दै गर्दा चाहिँ हामीले स्तुति, आराधना, प्रशंसा, धन्यवाद प्रभुलाई चढाइराखेको हुन्छौँ। हो, धन्यवाद चढाइराखेको हुन्छौँ, स्तुति गरिराखेको हुन्छौँ। हामीले अन्य भाषामा प्रार्थना गरिराखेको हुन्छौँ, तर हाम्रो शब्दले प्रभुको प्रशंसा गरिरहेको हुन्छ, स्तुति गरिरहेको हुन्छ, आराधना गरिरहेको हुन्छ। अनि एउटा कुरा अब हेर्नुहोस् है, यहाँ कनेक्सन। जब अन्य भाषामा प्रार्थना गर्नु भइराखेको हुन्छ, त्यति बेला तपाईँले प्रेस गरिराख्नु भएको हुन्छ, परमेश्वरलाई प्रशंसा दिनु भइराखेको हुन्छ। अनि त्यो प्रशंसाले चाहिँ फेरि तपाईँको हृदयमा आनन्दलाई ल्याइराखेको हुन्छ। अनि त्यो आनन्दले चाहिँ तपाईँलाई अगमबाणीतिर लगिराखेको हुन्छ। हालेलुया। यो कनेक्सन हो। यदि तपाईँ, म सत्य कुरा भन्दछु, अगमबाणीतिर जानु चाहनुहुन्छ भने, एउटा अगमवक्ताको आत्मामा बग्नु चाहनुहुन्छ भने, तपाईँको जीवनदेखि अगमबाणीया जीवन जिउनु चाहनुहुन्छ, तपाईँ बोलेको, हेरेको, हिँडेको एकदम प्रोफेटिक लाइफ जिउनु चाहनुहुन्छ भने, प्रोफेटिक गिफ्टहरू तपाईँको जीवनदेखि फुटेको हेर्नु चाहनुहुन्छ भने, देखा परेको चाहनुहुन्छ भने अन्य भाषामा प्रार्थना गर्नुहोस्। पवित्र आत्माले त भरियो, तर गिफ्टहरू बुद्धिको वरदान, ज्ञानको वरदान, विश्वासको वरदान, चङ्गाइको वरदान, आश्चर्य काम गर्ने वरदान, आत्मा परख्ने वरदान, अन्य भाषा, थुप्रै थुप्रै वरदानहरू बाइबलमा लेखेको छ नि। त्यो वरदानमा प्रवेश गर्नको लागि पहिलो ढोका चाहिँ के हो त? तपाईँको अन्य भाषा हो। हालेलुया। अन्य भाषाले चाहिँ तपाईँलाई त्यो वरदानतिर खिचेर लान्छ। अन्य भाषाले चाहिँ तपाईँको जीवनमा वरदानहरूलाई फस्टाउने काम गर्दछ। जति तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, जति तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा पवित्र आत्माको वरदानहरू देखा पर्नु थाल्छ। चङ्गाइको वरदान, आश्चर्य काम गर्ने वरदान, आत्मा परख्ने वरदान, भविष्यवाणी गर्ने वरदान, बुद्धिको वरदान, ज्ञानको वरदान तपाईँको जीवनदेखि देखा पर्नु थाल्छ। याकुबको पुस्तक 3:8 भन्दछ कि यो जिब्रोलाई नि, तपाईँ र मेरो जिब्रोलाई, मानिसको जिब्रोले हरेक प्राणीलाई, हरेक कुरालाई तहमा लगाउन सक्छ अरे, तर यो आफ्नै जिब्रोलाई कहिले पनि तह लगाउन सक्दैनौँ।
अघि भाइले सुरु गर्यो।
बुझ्नुभयो नि? हाम्रो अनि बाइबलले यो पनि भन्दछ, हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ भनेर भन्दछ। यो जिब्रोलाई यदि हामीले तह लगाउन सकेनौँ भने हाम्रो जीवनमा यसले सर्वनाश ल्याउँछ, मृत्यु ल्याउँदछ, खत्तम पार्छ। तर म तपाईँलाई भन्दछु, तपाईँको जिब्रोलाई बसमा पार्ने चाहिँ नि अन्य भाषा हो, एउटै मात्रै उपाय छ। हालेलुया। एउटै मात्रै साँचो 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 भन्दछु, तपाईँको जिब्रोलाई यदि बसमा राख्नु चाहनुहुन्छ भने एउटै मात्रै उपाय छ, तपाईँ 12 घन्टा अन्य भाषा बोलिराख्नुहोस्। हालेलुया। हिँड्दा, बोल्दा, डुल्दा, खाँदा, बस्दा, प्रार्थना गर्दा हरेक बेला तपाईँ अन्य भाषा बोलिराख्नुहोस्, अन्य भाषा बोलिराख्नुहोस्। पहिला म धेरै नेगेटिभ शब्द बोल्थेँ, मृत्युको शब्दहरू, हरेसको शब्दहरू, नकारात्मक शब्दहरू, जो नबोल्नु पर्ने कुराहरू बोलिराख्थेँ। तर जब मैले अन्य भाषामा प्रार्थना गर्नु थालेँ नि, म प्रायः जस्तो दिनभरि अन्य भाषामै हुन्छु। अन्य भाषामा बोल्दा बोल्दा नि अहिले मेरो यति सेन्सिटिभ भएको छ कि मलाई प्रायः बिर्सेर कहीँ कतै मात्रै नकारात्मक शब्द आयो भने मात्रै, तर नकारात्मक शब्द आउनु छोडेको छ। हालेलुया। यो जिब्रो चाहिँ बसमा भयो, यो जिब्रो बसमा भयो। हिजो अस्ति 12 बजी बेलुका मैले अस्ति पनि भने, प्रार्थना गर्दै गर्दा पवित्र आत्माले भन्नुभयो, "Give me your tongue and I will give you the word" भन्नुभयो। मलाई तेरो जिब्रो दिएर म तँलाई वचन दिनेछु भनेर भन्नुभयो। अनि किन प्रभु 12 बजी किन यति तपाईँले भन्दै हुनुहुन्छ 12 बजी? किनभने 12 बजीदेखि अर्को दिन सुरु हुन्छ। यदि तेरो जिब्रो मलाई दिएस् भने तेरो दिन अर्कै भएर जानेछ। हालेलुया। अनि जिब्रो बसमा पार्नु हो। हालेलुया। यो जिब्रोले सराप्ने, यो जिब्रोले नकारात्मक कुरा बोल्ने, यो जिब्रोले हारको कुरा गर्ने, मृत्युको कुरा गर्ने, सराप्ने कुराहरू होइन, गनगनाउने कुरा होइन, तर यो जिब्रोले चाहिँ अन्य भाषा बोल्नुको लागि। हालेलुया। जब अन्य भाषा हामी बोल्दछौँ नि, सबैभन्दा असल तरिका यो जिब्रोलाई बसमा राख्ने हो भने यो जिब्रोले अन्य भाषा बोल्नुहोस्। दिन रात 24 घन्टा अन्य भाषा बोल्नुहोस्। थाहै हुँदैन तपाईँलाई कहिले तपाईँको जिब्रो त बसमा आएछ आएछ। हालेलुया।
जब तपाईँको जिब्रो बसमा आउनु भनेको तपाईँको जिन्दगी बसमा आउनु, सही भएर जानु। हामी अन्य भाषामा प्रार्थना गर्छौँ भने प्रभुको उद्देश्य अनुसार, प्रभुको योजना अनुसार हामी प्रार्थना गर्छौँ, प्रभुको हृदयको इच्छा अनुसार हामीले प्रार्थना गरिरहेको हुन्छौँ। त्यसैले हामी हरेकले अन्य भाषामा प्रार्थना गर्नु अति उत्तम कुरा हो। हालेलुया। धेरैचोटि हामी चाहन्छौँ, प्रभु, मेरो पनि यही प्रार्थना हुन्छ, जेसुकै होस् प्रभु, म त जहिले यसरी प्रार्थना गर्छु, जेसुकै होस् प्रभु, मैले राम्रो देखे तापनि केही कुराहरू, मेरो योजनाहरू, प्लानिङहरू, तर तपाईँको उद्देश्यभित्र त्यो छैन भने त्यो येशूको नाममा टुटेर गओस् भन्ने म आँट राखेर प्रार्थना गर्छु। तर यदि तपाईँको इच्छाभित्र पस्छ भने, मलाई जति मन नपर्ने कुरा छ भने पनि यदि तपाईँको इच्छाभित्रको कुरा हो भने मेरो जीवनमा पुरा होस् भनेर प्रार्थना गर्छु र अन्य भाषामा प्रार्थना गर्छु। अनि बाइबलले भन्छ, अन्य भाषामा प्रार्थना गर्दा चाहिँ प्रभुको उद्देश्य अनुसार, प्रभुको इच्छा अनुसारको हामी प्रार्थना गरिराखेको हुन्छौँ। किनभने हामीले प्रार्थना गरेको हुँदैनौँ, तर पवित्र आत्माले चाहिँ प्रार्थना गरिराख्नु भएको हुन्छ हाम्रो तर्फबाट। हालेलुया। कुन विषयमा प्रार्थना गर्नुपर्ने उहाँलाई थाहा छ। हालेलुया। ओ राबा बारा हसिरी थोरी आलाबा। अनि नि यशायाहको पुस्तक 28 अध्याय 11-12मा हेर्दै गर्दा नि पवित्र आत्मामा जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ नि, हामीले चाहिँ हाम्रो आत्मालाई रिफ्रेस गरिरहेको हुन्छौँ। हालेलुया। रिफ्रेस गरिरहेको हुन्छौँ, ताजा, जहिले पनि हामी आत्मामा ताजा भन्नु सिकाउँछ बाइबलले।